एडिस एजिप्टाई लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग अफ्रिकी मुलुक युगाण्डामा सबैभन्दा पहिले देखा परेको थियो, तर हालसालै ब्राजिलमा देखा परेपछि भने यो विषय विश्वभरि चिन्ताको विषय बनेको हो। विकसित देशहरूमा समेत यो भाइरस प्रवेश गरेपछि अन्य देशहरूमा समेत सन्तास बढ्दै गएको छ। विश्वव्यापी रूपमा फैलँदै गएको जिका भाइरस ब्राजिल सहित अमेरिकी तथा क्यारेबियन मुलुक स्पेन गरी करिब 21 मुलुकमा तीव्र रूपमा फैलिरहेको छ। स्पेनकी एक गर्भवती महिलालाई जिका भाइरस लागेको पुष्टि भएको छ। स्पेनमा मात्र 7 जनालाई यो भाइरसको संक्रमण भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा गरेको जिका भाइरसको संक्रमणका कारण ब्राजिल सबैभन्दा बढी प्रभावित छ। संक्रमणबाट सबैभन्दा बढी आक्रान्त ब्राजिलमा जिका संक्रमणका कारण 76 जना बच्चाको ज्यान गइसकेको छ भने संक्रमित मानिएका करिब 3670 जना नवजात शिशुहरूमाथि अनुसन्धान भइरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार कुल 404 जनामा जिका संक्रमण भएको पुष्टि भइसकेको छ। अमेरिकी महाद्वीप क्षेत्रका 40 लाख जनता जिका भाइरसबाट प्रभावित भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। जिका भाइरसको संक्रमण बढ्दै गएपछि प्रभावित क्षेत्रमा बसेका र त्यहाँबाट फर्किएकालाई रक्तदान नगर्न पनि सम्बन्धित देशहरूले आफ्ना नागरिकहरूलाई आग्रह गरेका छन्। नेपालमा पनि यो रोग सर्न सक्ने भन्दै जिका भाइरस संक्रमित मुलुकहरूको भ्रमण नगर्न सुझाइएको छ। यसैबीच संयुक्त राष्ट्रसंघ अन्तर्गतको जनसंख्या कोषले सो भाइरसको संक्रमण विश्वका सबै मुलुकमा सूक्ष्म निगरानी गर्ने बताएको छ। नेपाल लगायत अन्य राष्ट्रहरूमा सो संस्थाले प्रारम्भिक चरणमा रोगको बारेमा सचेतना कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ। लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग अमेरिकामा भने यौन सम्पर्कबाट पनि संक्रमण भएको पाइएको छ। यौन सम्पर्कको माध्यमबाट समेत सर्ने भएकाले एडिस एजिप्टाई लामखुट्टे नपाइने मुलुकका लागि समेत ठूलो खतराको रूपमा देखा परेको छ। लामखुट्टेको टोकाइबाट यो रोग लाग्ने भनिए पनि अन्य माध्यमबाट पनि यो रोग देखा परेपछि भने यस सम्बन्धी कैयौं प्रश्न देखा परेका छन्। यो रोगको संक्रमणको विरुद्ध हालसम्म कुनै उपचार उपलब्ध नभएकाले सजगता अपनाउनु उत्तम उपाय हो। न्युज 24 टेलिभिजनका लागि सृजना थापा, काठमाडौँ।